नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालिटिकल ज्योमेट्री अन्तर्गत पेयर अफ स्ट्रेट लाइनको homogeneous equation of second degree हेर्न गइरहेका छौँ। कक्षा सुरु गरौँ है त।
नमस्कार, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी पेयर अफ स्ट्रेट लाइन अन्तर्गत the homogeneous equation of second degree ax square plus 2hxy plus by square equals to 0 ले जहिले पनि तपाईको चाहिँ दुईटा pair of straight line through origin represent गर्छ भनेर हामीले त्यो आज हेर्न गइरहेका छौँ। The homogeneous equation of the form, हामीले पछिल्लो कक्षामा होमोजेनियस इक्वेसन भनेको कस्तो इक्वेसन भनेर हामीले हेरेको थियौँ। अब आज हामी होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले चाहिँ तपाईको जहिले पनि दुईटा pair of straight line represent गर्छ थ्रु ओरिजिन भनेर हामी आज एउटा थ्योरम हेर्न गइरहेका छौँ है त। Of second degree that is of the form ax square plus 2hxy plus by square equals to 0 always represent a pair of straight line through origin which passes from origin through origin. So this will be the topic for today. We have हाम्रो homogeneous equation of second degree in xy is ax square plus 2hxy plus by square equals to 0. So let it be equation asterisk. त्यसपछि हामी यसलाई के गर्छौँ भने हामी यसलाई क्वाड्रेटिक फर्ममा चेन्ज गर्छौँ। So we will change this into the quadratic form. मैले यसलाई क्वाड्रेटिक फर्ममा चेन्ज गर्नको लागि मैले यसलाई पहिला मिलाएँ by square plus 2hxy plus ax square equals to 0. मैले यसलाई y by x को फर्ममा क्वाड्रेटिक बनाउनको लागि मैले के गर्छु भने यसलाई x स्क्वायरले डिभाइड गर्छु। By by x को होल स्क्वायर प्लस 2h, यसलाई x स्क्वायरले डिभाइड गर्दाखेरि यो y by x को फर्ममा आउँछ plus a by ax square divided by x square भनेको a भयो, तपाईँको 0 भयो। So this is quadratic in y by x, which is quadratic second degree, that means quadratic equation in y by x. यो y by x को फर्ममा क्वाड्रेटिक भयो। अब यो चाहिँ तपाईको क्वाड्रेटिक इक्वेसन हो भने हाम्रो क्वाड्रेटिक इक्वेसनले जहिले पनि दुईटा रुटलाई रिप्रेजेन्ट गर्छ। अब मैले यसको दुईटा रुटलाई चाहिँ y1 by x1 अनि y2 by x2 भनेर लिन्छु। Since it is quadratic, it has two roots. मैले त्यो दुईटा रुटलाई चाहिँ के माने त, let y1 by x1 and y2 by x2 be its two root. मैले दुईटा रुट माने। सपोज तपाईको y1 by x1 equals to m1. So this implies that y1 equals to m1 x1. अनि त्यसपछि तपाईको y2 by x2 लाई चाहिँ मैले तपाईको m2 माने भने this will implies that y2 equals to m2 x2. Now in general अब यो दुईटा इक्वेसनलाई तपाईले y र x मान्नु भयो भने अब यसमा हामीले के पनि हेर्न सक्छौँ भने तपाईको यो y1 x1 र y2 x2 भनेको दुईटा रुट भयो, जसलाई मैले चाहिँ तपाईको m1 र m2 ले रिप्रेजेन्ट पनि गर्न सक्छु। दुईटा रुट, त्यो क्वाड्रेटिक इक्वेसनको दुईटा रुटलाई m1 र m2 पनि भन्न सकियो। अब हामीले यसलाई जनरल फर्ममा लेख्यो भने हाम्रो y र x को फर्ममा लेख्यौँ भने हाम्रो के हुने भयो भने here that implies that y by x भनेको तपाईको एउटा रुट m1 आउने भयो। So this implies that y equals to m1x भयो। अनि त्यसपछि अर्को हामीले y by x equals to m2 लाई एउटा रुट मान्यो भने so this implies that y equals to m2x भयो। अब यो दुईटा इक्वेसन भनेको तपाईको comparing this two roots भनौँ न अथवा two equations y equals to mx plus c सँग कम्पेयर गर्ने हो भने जसमा तपाईको यहाँ त्यो दुईटा टर्ममा चाहिँ हाम्रो यो रिलेसनमा चाहिँ so in this relation, in this both relation जसलाई मैले चाहिँ 1 भनौँ न, सो यो दुईटा रिलेसनलाई मैले 1 ले रिप्रेजेन्ट गरेँ भने सो तपाईको यो यसमा त c भनेको त y intercept हो, y इन्टरसेप्टको भ्यालु त त्यहाँ 0 छ हाम्रो इन 1 भन्ने रिलेसनमा। सो अब यो दुईटै y इन्टरसेप्टको भ्यालु 0 छ भने तपाईको यो कन्स्ट्यान्ट कुनै पनि इक्वेसनमा कन्स्ट्यान्ट हुँदैन भने त्यो इक्वेसन जहिले पनि ओरिजिनबाट पास भएको हुन्छ। सो this implies that यो y equals to m1x and y equals to m2x always represents equations through origin. अब यहाँबाट हामीले के भन्न सक्छौँ भने homogeneous equation of second degree in x and y that is ax square plus 2hxy plus by square equals to 0 ले चाहिँ जहिले पनि तपाईको दुईटा pair of straight line represent गर्ने भयो which passes from origin है त। फेरि हाम्रो अर्को त्यो फेरि त्यही इक्वेसनमा हेरौँ, त्यो फर्स्ट केस भयो। फेरि अगेन अल्सो फेरि हाम्रो त्यही ax square plus 2hxy plus by square equals to 0 मा यदि हामीले चाहिँ if b equals to 0 लियौँ भने if in this case if b equals to 0, यदि हामीले यो माथिको इक्वेसनमा चाहिँ b को भ्यालु 0 लियौँ भने अब तपाईँले b को भ्यालु पनि 0 लिन सक्नुहुन्छ, a को भ्यालु पनि 0 लिन सक्नुहुन्छ। यदि तपाईँले a को भ्यालु 0 लिनुभयो भने यो y स्क्वायरको फर्ममा क्वाड्रेटिक बन्छ, भन्नुको अर्थ चाहिँ तपाईँको यो y को फर्ममा इक्वेसन हामीले कमन लिन पाउने भयो। त्यस्तै गरेर मैले चाहिँ यहाँ के लेखेको छु भने b equals to 0 लियो भने तपाईँको यो इक्वेसन के बन्ने भयो त ax square plus 2hxy plus 0 into y square equals to 0 हुने भयो। So this implies that ax square plus 2hxy equals to 0 हुने भयो। अब यहाँबाट चाहिँ तपाईँले x common लिनुभयो भने हाम्रो के आउँछ त ax plus 2hy equals to 0 भन्ने फर्ममा आउँछ। सो अब यो दुइटै इक्वेसनलाई आइदर अर गर्दाखेरि हाम्रो के आउने भयो त either x equals to 0 which is the equation, x equals to 0 means it is y axis, y axis always passes from origin, so it represent y axis. अनि तपाईको अर्को आयो ax plus 2hy equals to 0. So this is also a linear equation in x and y which passes from origin है त। हाम्रो यो दुइटै केसमा यो दुइटै इक्वेसन passes from origin.
Passes from origin. So हामीले यसरी पनि हेर्न सक्छौँ कि तपाईँको homogeneous equation of second degree यदि हामीले चाहिँ त्यो ax square plus 2hxy plus by स्क्वायरमा b को भ्यालु 0 राख्दाखेरि पनि हाम्रो के आयो त तपाईँको either x equals to 0, so which is y axis, that means it obviously passes from origin. अनि त्यसपछि तपाईँको ax plus 2h y equals to 0 आयो, त्यसले चाहिँ एउटा लिनियर इक्वेसन x र y को फर्ममा रिप्रेजेन्ट गर्यो जुन चाहिँ फेरि तपाईँको ओरिजिनबाट पास हुन्छ। भनेपछि हामीले यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भने the homogeneous equation of second degree in x and y, that means ax square plus 2hxy plus by square equals to 0 ले जहिले पनि तपाईँको presence of pair of straight lines through the origin है त। ल, हाम्रो यो चाहिँ एउटा इम्पोर्टेन्ट रिजल्ट हो। ओके, अब आजको लागि तपाईँहरूलाई एउटा होमवर्क दिन्छु म। तपाईँले के फाइन्ड गर्नु पर्यो भने फाइन्ड the separate equation भनौँ पासिङ फ्रम ओरिजिन। ओरिजिन फ्रम तपाईँको पहिलो छ 3x square minus 15xy plus 2y square equals to 0। यसबाट तपाईँले दुईवटा पेयर अफ स्ट्रेट लाइन झिक्नुहोस् र त्यो पेयर अफ स्ट्रेट लाइन चाहिँ तपाईँको कन्सट्यान्ट टर्म चाहिँ 0 भएको आउँछ। जस्तै हाम्रो कन्सट्यान्ट टर्म 0 भन्नुको अर्थ चाहिँ ax plus by plus c equals to 0 भन्ने इक्वेसनमा हाम्रो जुन यो c को भ्यालु छ नि, हो यो c को भ्यालु चाहिँ 0 हुनु पर्यो। ओरिजिनबाट पास गर्नको लागि यो चाहिँ कस्तो टाइपको इक्वेसन हुनु पर्यो त अब ax plus by equals to 0 टाइपको इक्वेसन हुनु पर्यो है त। अनि यहाँ दोस्रोमा छ तपाईँहरूलाई x square minus 2xy cot theta minus y square equals to 0। यो दुईटाबाट चाहिँ तपाईँले x plus by equals to 0 टाइपको फर्मको इक्वेसन चाहिँ निकाल्नु पर्यो है त। अब हामी अर्को युनिटमा जान्छौँ। हाम्रो अर्को युनिट छ angle between the pairs of line represented by ax square plus 2hxy plus by square equals to 0। अब हामीले त्यही अगाडिको थ्योरम अनुसार हामीले यहाँ के भन्न सक्छौँ भने let y equals to m1x and y equals to m2x लाई चाहिँ हामीले के मान्न सक्छौँ भने यो दुईटा equation, let this be equation 1 and let this be equation 2, be two equations passing from origin है त। ओके, we know that तपाईँको y equals to m1x and y equals to m2x लाई हामीले कम्बाइन गर्यौँ भने y minus m1x र तपाईँको y minus m2x equals to 0 लाई हामीले यसरी कम्बाइन गरेर पेयर अफ स्ट्रेट लाइन झिक्यो भने यो के हुन्छ तपाईँको y square minus m2xy multiply गरौँ हैन हामीले, माइनस तपाईँको m1xy अनि प्लस m1 m2 x square आउँछ इक्वल्स टु 0 आउँछ। So this implies that y square, मैले यसलाई माइनस कमन लिएँ, m1 plus m2 हुन्छ, त्यसपछि तपाईँको xy plus m1 m2 x square equals to 0। So which is again अब फेरि यसलाई still dividing it by x square we get y by x whole square minus m1 plus m2 xy means you will get y by x plus m1 m2 equals to 0. So which is again quadratic in y by x. अब हाम्रो क्वाड्रेटिक इक्वेसनको प्रपर्टी अनुसार हाम्रो एउटा क्वाड्रेटिक कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c equals to 0 भन्ने। सपोज यसको दुईटा रुटलाई चाहिँ मैले let alpha and beta be its two root. यदि यसको दुईटा रुट हो भने हाम्रो सम अफ the root र हामीले प्रडक्ट अफ the root गर्दाखेरि के आउँछ त भन्ने कुराहरू आउँछ यहाँ है। अब हाम्रो सम अफ the root भनेको माइनस b by a आउँछ, माइनस यो b x को कोएफिसिएन्ट र हाम्रो यो a भनेको चाहिँ leading coefficient, that means x square को कोएफिसिएन्ट, अनि प्रडक्ट अफ the root भनेको चाहिँ तपाईँको कन्स्ट्यान्ट बाई a आउँछ। सो हामीले यही कुरालाई चाहिँ अगाडिको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ भने हाम्रो जुन अगाडिको इक्वेसन छ दुईटा, जस्तै मैले त्यो ax square plus 2hxy plus by square equals to 0 छ, यसलाई मैले y by x को फर्ममा क्वाड्रेटिक बनाएँ भने तपाईँको चाहिँ b y by x को whole square plus 2h y by x plus a equals to 0 आउँछ। यसलाई मैले एस्ट्रिक भने। अनि अर्को अल्सो हामीले अगाडिको इक्वेसनमा के झिकेका थियौँ भने y by x को होल स्क्वायर माइनस यो झिकेका थियौँ है त। हामीले also we know that y by x को whole square minus m1 plus m2 यो y by x plus m1 m2 equals to 0 गरेका थियौँ। यसलाई मैले इक्वेसन डबल एस्ट्रिक भने। अब यो दुइटै इक्वेसन भनेको आइडेन्टिकल हुन्छ तपाईँको, यो दुइटै इक्वेसन आइडेन्टिकल हुन्छ भने since this both equation are identical, both this asterisk and double asterisk are identical. Identical means it represent the same equation है। We have अब यदि यो इक्वेसन आइडेन्टिकल छ भने हामीले यसको कोएफिसिएन्टहरूलाई चाहिँ कम्पेयर गर्न सक्छौँ। कोएफिसिएन्टहरूलाई कम्पेयर गर्दा हाम्रो के आउँछ भने तपाईँको m1 plus m2, यहाँ लेखौँ comparing its coefficient we get m1 र m2 को भ्यालु माइनस 2h by b आउँछ। त्यो अगाडिको इक्वेसनमा हामीले चाहिँ त्यो b ले पनि डिभाइड गर्दाखेरि, अनि त्यस्तै गरेर हाम्रो चाहिँ m1 र m2 को भ्यालु चाहिँ के आउँछ भने a by b आउँछ है। ल अब we know that we have, अब हामीले tan theta भनेको तपाईँको plus minus m1 minus m2 1 plus m1 m2, यसमा चाहिँ हामीले यो m1 र m2 को भ्यालु राखेर यसलाई सिम्प्लिफाई गर्ने हो भने हाम्रो के आउँछ भने so this implies that, so let's substitute the value. If theta be the angle between the pair of lines represented by ax square plus 2hxy plus by square, then we get plus minus m1 minus m2 1 plus m1 m2। अब हामीले यो यसको भ्यालु राख्दाखेरि हामीले यसलाई मैले तपाईँको root under m1 minus m2 को होल स्क्वायर गरेँ, because we know that यो स्क्वायर र यो रुट क्यान्सल हुँदाखेरि हाम्रो m1 minus m2 नै आउँछ। त्यसपछि तल चाहिँ 1 प्लस m1 र m2 को भ्यालु भनेको हाम्रो a by b, a by b छ। ओके, सो अल्सो हाम्रो tan theta भनेको के आएको थियो भने त्यहाँ equals to plus minus root under, अब मैले यहाँ m1 plus m2 को whole square minus 2 m1 m2 लेख्छु है। यो चाहिँ कसरी लेख्छु अहिले म भन्छु तपाईँहरूलाई कसरी लेख्न पाउँछु भनेर। हाम्रो यहाँ आउँछ तपाईँको a plus b by यहाँ b आउँछ है। अब यसलाई चाहिँ मैले कसरी लेख्न पाउँछु भने तपाईँको a minus b को होल स्क्वायर भनेको we know that a plus b को होल स्क्वायर माइनस 4ab है त। यहाँ तपाईँको 4ab हुन्छ, यहाँ हुन्छ हाम्रो 4ab हुन्छ। सो युजिङ this है त, यसलाई हामीले युज गर्दाखेरि माथिको टर्ममा यो आउँछ है। नाउ तपाईँको tan theta भनेको हाम्रो के हुने भने plus minus, so let's substitute the value. यो m1 plus m2 भनेको 2h by b छ हाम्रो है, माइनस 2h by b छ। तपाईँको यसलाई स्क्वायरिङ गर्दाखेरि हाम्रो now tan theta भनेको प्लस माइनस 2h by b को whole square minus 4 into a by b। हाम्रो m1 र m2 को भ्यालु त a by b छ। सो सब्स्टिट्युटिङ that value, तलपट्टि हाम्रो छ a plus b by b है। अब फर्दर क्यालकुलेसन गर्दाखेरि हाम्रो के आउँछ भने this implies that so we get tan theta equals to plus minus, हामीले सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो के आउँछ भने 2 बाहिर आउँछ h square minus ab by तपाईँको तल आउँछ a plus b। So this is the formula to find the angle if theta be the angle represented by the pair of lines of के को त हाम्रो second degree equation, homogeneous equation 2h xy plus by square equals to 0। ल अब तपाईँलाई एउटा सानो exercise, find the angle between the line pair अथवा pair of line of 2x square plus 7xy plus 3y square equals to 0। ल आजलाई यति गरौँ। आशा छ तपाईहरुलाई आजको कक्षा राम्रो लाग्यो होला। यदि तपाईहरुको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हामीलाई सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dearwork.edu.np है त। आशा छ अर्को कक्षामा फेरि हाम्रो भेट भइ नै हाल्नेछ। त्यतिन्जेलको लागि धन्यवाद।